अक्सिजन लगाएकी बिरामीको सुजातालाई पत्र, तपाईहरू छटपटेर मर्नु हुँदैन। आदरणीय सुजाता कोइरालाज्यू नमस्कार। तपाईलाई स्तन क्यान्सर भएको थाहा पाउँदा अत्यन्त दुःख लागेको छ। स्वास्थ्यको ख्याल गर्नुहोला। सरकारसँग तपाईले उपचारका लागि माग्नु भएको रकम सरकारले तत्काल उपलब्ध गराओस्, किनकि यो देशका लागि तपाईको योगदान अमूल्य छ। हामीले घाँस दाउरा मेलापा चुलो चौका खनजोत गरेर जीवन धाने बापत सरकारलाई तिरेको करको उच्च मूल्याङ्कन अनि विवेकपूर्ण सदुपयोग तपाईँ नेताहरूले विदेशमा हुने उपचार मार्फत नै गर्नुभएको छ। नेता भएन हामी रहन्छौँ, तपाईँहरू बाँच्नुहुन्छ, उपचार नपाएर छटपटेर मर्नु हुँदैन। कोइरालाज्यू, म अहिले 6 वर्ष भयो 24 घण्टा सिलिन्डरको अक्सिजन लगाएर दाम्लोमा बाधिएझै बसेको। म आजीवन शाकाहारी रहे, पढे लेखेको छैन। ऊ बेला पढ्न जाँदा बा आमा र दाजुले छोरी पढाए पहिला जान्छे भनेर पढ्न दिनु भएन। लुकेर पढ्न जाँदा सिम्किनो खाइयो, पिडुलामा डाम बस्ने गरी। बरु गोठालो लागियो, किनकि बा आमा दाजु त्यसमै खुसी हुनुभयो। पढ्ने रहर मनमै रह्यो। बिहे भयो, बालबच्चा भए, दिनरात खेती किसानी गरेर जीवन धाने अनि बालबच्चा हुर्काएँ। दाउरा बाल्ने चुलोको धुवाँ र प्रदूषणले मेरो यो हाल भयो 40 वर्षमै। मलाई सरकारको कुनै सहयोग चाहिँदैन, बरु मर्छु, मलाई मृत्यु स्वीकार्य छ। कुनै पनि छेडियो निदो छ मेरो, तर मर्नु अघि तपाईँलाई 50,000 जति आर्थिक सहयोग गर्ने मेरो औधी रहर छ। यो रकमले म जस्तै 24 घण्टा कृत्रिम अक्सिजन लाएर बाँच्नुपर्नेहरूका लागि सुपथ मूल्यमा अक्सिजन सिलिन्डर उपलब्ध हुने एउटा अक्सिजन प्लान्ट अनि सबै एकै ठाउँमा सुख दुःख बाँडेर हल्का भएर मर्न पाउने एउटा अक्सिजन प्रयोग गर्नेहरूको सामूहिक आश्रम वा केयर सेन्टरको स्थापनाको लागि काम गर्ने मेरो सोच थियो। तर हिँड्न डुल्न नै नसक्ने नहुने भएपछि यो रहर पनि मनमै रह्यो, गुम्सियो, किनकि यो काममा संस्था दर्ता गर्न अनि मन्त्रालय धाउन म सक्ने अवस्थामै छैन। जीवन जटिल छ। सिलिन्डर र पाइप अनि त्यसमा अक्सिजन प्रवाह गराउने संयन्त्र र अक्सिजन पचाउने औषधिको डङ्गुरले अस्तव्यस्त भद्रगोल छ। मलाई थाहा छ यो रकमले तपाईँको रोग निको पार्न पुग्दैन, तर म गरिब छु, योभन्दा ज्यादा सहयोग गर्ने भित्र मन भए पनि सम्भावना छैन। र हजुर स्वयं मेरो सानो सहयोग ग्रहण गर्न आइदिनु भयो भने कृतज्ञ हुने थिएँ, किनकि म अक्सिजनको पाइप छोडेर एक सेकेन्ड पनि कतै निस्कन सक्दिनँ। अक्सिजन सिलिन्डरको घ्याम्पो हल्लाउनै नसकिने हुँदा कतै जान पनि सम्भव छैन। गए सास जान्छ, मरिन्छ। तपाईँलाई यतिखेर पैसाको ठुलो खाँचो छ। मेरो त आज हो कि भोलि हो ठेगान छैन जाने। टिकाटाला र दक्षिणा मार्फत जम्मा भएको 50,000 तपाईँको उपचारमा सहयोग गर्न चाहन्छु। अरू धेरै दिदीबहिनी तथा दाजुभाइ जो म जस्तै कुँजो हुनुहुन्छ, उहाँहरू सबैलाई पनि यो देशकी महान नेत्री सुजाता कोइरालाज्यूको उपचारका लागि आर्थिक सहयोग गरिदिई पुण्य कमाउनु हुन विनम्र अनुरोध गर्दछु। कमला अर्याल, वर्ष 48, सिलिन्डरको अक्सिजन नाकबाट पाइप मार्फत लगाएर श्वास फेर्ने र बाँच्नेहरूको समूह प्रस्तावित अक्सिजन समाज अक्सिजन सोसाइटीकी राष्ट्रिय संयोजक, नेपाल। फोन नम्बर 01 43 74 457।